गणेशाय नमः। राधा सर्वेश्वराभ्यां नमो नमः। ॐ हे निम्बार्क दयानिधे गुणनिधे, हे भक्त चिन्तामणे, हे आचार्य शिरोमणे मुनिगणे रामृज्ञपादाम्बुज, हे सृष्टिस्थितिपालक प्रभवन, हे सर्वमायाधिप, हे गोवर्धन कन्दरालय विभो, मां पाहि सर्वेश्वर। भगवान राधा कृष्णको दिव्य छविलाई हृदयङ्गम गर्दै भाष्यकार जगद्गुरु आद्याचार्य श्री निम्बार्क भगवानको चरणाश्रित हुँदै समस्त गुरुवर्यहरूलाई वन्दन टक्र्याउँदै धर्ममा आस्थावान समस्त भक्तजनहरूप्रति राधे राधेको अभिवादन। सम्मादरणीय सज्जनवृन्द, आजको यो समय अत्यन्तै विकराल हुँदै गइरहेको छ। महामारीको कारण संसार अत्यन्तै आतङ्कित छ र आज यो कलिकालको पनि यस्तो विषम परिस्थितिमा आएर हामी भगवानको भजन गर्दै, भगवानको सुमिरन गर्दै, प्रभुको वन्दन गर्दै यो कलिकाललाई पनि एक धर्ममयी बनाउँदै, सत्ययुग जस्तो बनाउँदै अगाडि बढिरहेका छौँ। आदरणीय सज्जन, सबैभन्दा संसारको प्राचीन धर्म नै हिन्दू धर्म हो र यहीँबाट मानव सभ्यताको प्रारम्भ पनि भयो। यो कुरा त सबैले थाहा नै छ, कसैले नकार्नै सकिँदैन कि मानव धर्मको सभ्यता, मानव सभ्यता नै वास्तवमा हामी हिन्दूहरूबाट नै प्रारम्भ भयो। त्यसैले हिन्दू धर्मका हरेक ग्रन्थमा मानवको जीवन कसरी सम्भव छ, कसरी मानवहरू जिउन सकिन्छ र मानवहरूलाई जिउनका लागि कस्ता कस्ता कुराहरू चाहिन्छन्, स्वस्थकर जीवन बिताउनको लागि के के गर्नुपर्दछ, यी सम्पूर्ण कुरा हिन्दू धर्मका ग्रन्थहरूमै पाइन्छन्। तर आज हाम्रो हिन्दू धर्म परधर्मको एउटा चपेटामा यसरी पर्दैछ कि एक आपसमा हामीलाई बजाउने काम गरिन्छ, एक आपसमा हामीलाई होचो देखाउने र निच देखाउने काम गरिन्छ, जस कारणले गर्दा हिन्दू हिन्दू नै लडिरहेको अवस्था यो संसारमा पैदा भएको छ। संसारको सबैभन्दा ठुलो, सबैलाई समेट्न सक्ने सार्वभौम र सबैलाई सम्मान गर्न सक्ने धर्म भनेकै हिन्दू धर्म, तर यसैलाई कलङ्कित गर्न खोजिन्छ। हामीभित्र कुनै कुनै कमजोरीहरूलाई खोज्ने काम गरिन्छ। त्यसै अन्तर्गत एकादशीबाट जोडिएको प्रसङ्ग हो। आज एकादशीले गर्दाखेरि विश्वमा धेरै खैलावैला मचिरहेको छ। हामी हिन्दूहरू बिचमा पथ सम्प्रदायका कारणले गर्दा कोही कुन सम्प्रदायको, कुन कुन सम्प्रदायको, अनि हामी भन्ने गर्छौँ हाम्रो सम्प्रदायको त एकादशी भोलि हो, तिमीहरूको सम्प्रदायको कहिले हो। यस्तै यस्तै कारणले गर्दाखेरि आज एकादशीलाई बदनाम गर्ने, हाम्रो व्रत तीर्थलाई बदनाम गर्ने काम गरिराखिएको छ। ठेट कुरा के हो? शास्त्रले बताएको के हो? शास्त्र त कुनै सम्प्रदायका होइन। 18 पुराण 4 वेद यो सम्पूर्ण हिन्दूहरूको। र सम्प्रदाय भनेको के हो यो मैले पहिले पनि बताएँ। तिनै भित्रका कुराहरूलाई निकालेर आचार्यहरूले एउटा दिशानिर्देशन गर्नुभयो, जसलाई सम्प्रदायको रूपमा हामीले आचार्य परम्पराले लिने गर्दछौँ। त्यो नराम्रो कुरा होइन, अत्यन्तै राम्रो पक्ष हो। तर त्यसको गलत अपव्याख्या गरिदिने व्यक्तिहरू पनि के यो धरतीमा कम्ती छैनन्। त्यसै कारणले गर्दाखेरि आज मैले यो कुरा भन्न बाध्य हुँदैछु। छविगुरु युट्युब च्यानलको माध्यमबाट हजुरहरूले यस कुरालाई श्रवण गरिराख्नु भएको छ र म एकादशीको विषयमा केही चर्चा गर्नेछु। यसपालि त दुईटा एकादशी छन् अरे नि, अनि होइन यसपालि त तीनटा एकादशी छन् अरे नि भन्ने कुराहरू बडा चर्चामा आउने गर्छ। अरे बाबा, यसपालि एकादशी दुईटा छन्, तीनटा छन्, यो असत्य कुरा हो। कहिले पनि एकादशी दुईटा र तीनटा हुँदैनन्। जहिले पनि 15 दिनमा एकादशी आउने हो, एकादशी एउटै हुन्छ, दुईटा र तीनटा हुँदैन। यो कुराको मैले पूर्ण खण्डन गरेँ। कसरी त? होइन नि, फेरि कसैले भोलिपल्ट लिन्छन्, कसैले पर्सिपल्ट लिन्छन्, दुई तिनवटा भएरै त होला नि गुरु भनेर हजुरहरूले भन्न सक्नुहुन्छ। तर त्यो कुरा नबुझेर हामीले भनेका हौँ। किन भन्दाखेरि जस्तो एकादशी एउटै हुन्छ, अब आजको जुन एकादशी हो त्यो व्रत लिने योग्य छ कि छैन? यदि लिने योग्य छैन भने द्वादशीको व्रत लिने कुरा चाहिँ त्यो हो, द्वादशीको व्रत लिने हो है। त्यसैले कस्तो हुन्छ त भन्दाखेरि दुईटा एकादशी त हुँदै हुँदैन। अब व्रत लिने कुन चाहिँ त? यो व्रत ठिक छैन भने भोलिपल्ट लिने, भोलिपल्ट त एकादशी रहँदैन भने भोलिपल्ट त द्वादशी हुन्छ। त्यही भएर द्वादशीको व्रत लिने हो कि त्रयोदशीको व्रत लिने हो? अब हामीले भाषिक कुरा चाहिँ अलिकति गडबड गर्छौँ। हाम्रो एकादशी त भोलि अनि हाम्रो एकादशी त पर्सि। अरे बाबा, आजको एकादशीलाई छोडेपछि अब हामीले त एकादशी लिनौँ भन्दा फरक पर्दैन त। एकादशी दशमी बित्दा रहेछ, एकादशीमा त्यो जुन हामीलाई दिने ऊर्जा शक्ति रहेनछ, त्यो भएको कारणले त्यो एकादशीलाई छोडेर मैले त द्वादशी व्रत लिने निर्णय गरेँ, अथवा आचार्यहरूले द्वादशीको व्रत लिनु भन्नुभयो, मैले द्वादशीको व्रत लिएँ, एकादशीलाई छोडिदिएँ भन्दा चाहिँ फरक पर्दैन। तर हाम्रो चाहिँ एकादशी भोलि, उसको चाहिँ एकादशी, त एकादशी एउटै हुन्छ, भोलि पर्सि निकोर्सी हुँदैन, याद गर्नुहोस्। अब यस्तो किन हुन्छ त, 2 दिन 3 दिन किन हुन्छ त भन्दाखेरि पद्म पुराणको एउटा मैले श्लोकलाई यहाँ उद्धृत गर्न चाहेँ। त्रिस्पृशा दशमी युक्ता कार्या नैकादशी तिथि हन्ति पुत्राञ्च गोत्राञ्च पुण्यं जन्म सतोद्भवम्। त्रिस्पृशा दशमी युक्ता, अब एकादशी त्रिस्पृशा, त्रिस्पृशा भनेको चाहिँ त हजुरको एकादशी तिथि छ, यतातिर द्वादशीलाई पनि भेटेको छ अनि त्रयोदशीलाई पनि भेटेको छ। त्यस्तो तिथिको घटबडले पर्छ कहिलेकाहीँ। र त्यो त्रिस्पृशा एकादशी भनेको चाहिँ मोक्षदायिनी हो, मोक्षलाई दिनेवाला हो, त्यस्तो कहिलेकाहीँ पर्छ। तर यदि वृद्धा छिन्, वृद्धा भनेको दशमीले छोएको, अब दशमीले छोएको एकादशी भनेको कस्तो त भन्दाखेरि अर्धरात्रि अतिक्रम्य दशमी दृश्यते यदि, यो रातिको 12 बजे दशमीको दिन भनेको जस्तै आज 2078 साल भदौ महिनाको 1 गते आज दशमी तिथि भने आज दशमी तिथिको रातिलाई विचार गर्ने, रातिलाई विचार गर्दाखेरि जस्तै अब यहाँनिर हामीले यो पात्र छ, मैले यो सूर्य पञ्चाङ्ग लिएँ, हजुरहरूले सजिलो होस् यो सूर्य पञ्चाङ्ग। र यो सूर्य पञ्चाङ्गमा अब हेरौँ आजको एकादशी, मैले सजिलो तरिकाले हजुरहरूलाई बताउँदैछु। अब यहाँनिर चाहिँ श्रावण शुक्ल पक्ष दशमी, दशमी दशमी यहाँनिर छ, हेर्नुहोस् श्रावण शुक्ल दशमी हजुरहरूले हेर्नुहोला। यहाँ म देखाउने प्रयत्न गरिरहेको छु। उल्टा सायद अक्षर आउँछन् र यहाँ हजुरहरूले आफ्नै पात्रमा हेर्नुहोस् के लेखेको छ त भन्दाखेरि आज 1 गते 10 लेखेको छ तिथिको ठाउँमा र घडी पलको ठाउँमा 51 41 लेखेको छ। उतातिर बजेसम्म भनेको शीर्षकमा तल आएर के छ त भन्दा 26:16 लेखेको छ है। अब 26:16, 26 बजेर 16 मिनट भनेको कति त भन्दा 24 भनेको 12 अनि 25 भनेको 1, 26 भनेको 2। अब 2 बजेर 16 मिनटसम्म चाहिँ के रह्यो त भन्दाखेरि दशमी तिथि नै रह्यो आज। त्यसैले के भने त शास्त्रले भन्दा अर्धरात्रि अतिक्रम्य दशमी दृश्यते यदि, आधा रात्रिलाई छोडेर पनि दशमी नै देखियो भनेपछि त अब के भयो त भन्दा हाम्रो त आधा रात्रि भनेको 12 बजे, 12 बजे पछाडि 2 बजेर 16 मिनटसम्म दशमी नै देखियो भने अब के गर्ने भन्दा एकादशीम परित्यक्त्वा द्वादशीम समुपोषयेत, एकादशीलाई छोडिदिनु पर्यो, द्वादशीको व्रत लिनु पर्यो। भनेपछि अब भोलि भदौ 2 गते भएको जुन एकादशी छ त्यो एकादशीलाई छोड्नु पर्यो र भदौ 3 गते रहेको द्वादशी जुन छ त्यो द्वादशी व्रतलाई चाहिँ उपासना गर्नु पर्यो, द्वादशी व्रत चाहिँ लिनु पर्यो। अब कुरो स्पष्ट भयो। भनेपछि होइन म त दशमीले छोको एकादशी लिन्छु त के भयो भन्दाखेरि यहाँ भन्नुहुन्छ हन्ति पुत्रांश गोत्रांश पुण्यम जन्म सतोद्भवम। पद्म पुराणमा भनेको फेरि याद गर्नुहोला। हन्ति भनेको नाश हुन्छ, पुत्र भनेको सन्तान, पौत्र भनेको नाति नातिनाहरू, गोत्र भनेको आफ्नो गोत्रका जति पनि अगाडि आउने पिँढीहरू छन् र तपाईले सैकडौँ जन्ममा आर्जन गरेको जो पुण्य छ त्यो पुण्य पनि समाप्त हुने भयो। लौ, त्यसैले यो व्रत नलिनु भनेर बताइएछ। होइन आचार्यले आदेश दिनुभयो भने त हुन्छ, कुरो ठिक हो नि। आचार्यले आदेश दिनुभयो भने, किनकि गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरुको स्थान त सबैभन्दा उच्च छ, त्यसैले गुरुले आदेश दिनुभयो भने हुन्छ। त्यसै गरी हाम्रो जुन परम्परा छ, हिन्दू परम्परामा अनेक पन्थ सम्प्रदायहरू छन्। राम्रा सम्प्रदाय प्रवर्तकाचार्यहरूले, आद्याचार्यहरूले, भाष्यकारहरूले यदि हामीलाई आदेश दिनुभयो होइन होइन तिमीहरूले चाहिँ व्रत लिँदा हुन्छ, ल्याऊ तिमीहरू चाहिँ 54 घडीसम्मको ल्याऊ भनेर भनिदिनु भएको छ भने ठिक छ त, लिनुहोस्, त्यसमा कुनै आपत्ति भएन। आचार्यको वचन अनुसार होइन, गुरुको वचन अनुसार हामीले गऱ्यौँ, अब फल दिने नदिने उहाँको इच्छा भनेपछि पक्कै पनि गुरुको शरणागत गएका व्यक्तिहरूलाई होइन, जो भगवान्सँग जोडिदिनु भएको छ जुन गुरुदेवले, उहाँहरूको आज्ञानुसार यदि हामी लाग्छौँ भने पक्कै पनि पुण्य फल प्राप्ति हुन्छ, त्यसमा निश्चिन्त भए हुन्छ। तर सामान्य रूपले पुराणहरूका चर्चालाई गर्दाखेरि हामीले यी कुराहरूलाई जान्न नितान्त आवश्यक छ। त्यसैले मैले भने कि जन्म सतोद्भवम, सैकडौँ जन्मको पुण्यनाश हुन्छ, त्यही भएर नलिनु। दिनत्रये तु सम्प्राप्ते नोपस्या दशमी युता यदि चेत पुत्र पुत्रांश ऋद्धि सम्पत्तमात्मनः। त्यहाँनिर पितामह ब्रह्माले पनि बताउनुहुन्छ, यदि दशमीले छोएको एकादशी छ भने लिँदै नलिनु, किनभने त्यसले पुत्र पुत्र पौत्रहरूको राम्रो गर्दैन, सन्तान मासिएर जान्छन् र पछि गएर तपाईलाई ठुलो दुःख हुन्छ। भनाइको अर्थ के त भन्दाखेरि यहाँ पद्म पुराणमा बताइयो कि दशमीको दिन दैत्यहरूको उत्पत्ति भयो र द्वादशी भगवानको भयो तिथि, एकादशीमा देवताहरूको उत्पत्ति भयो। त्यसैले दशमीले छोएको एकादशी लियो भने के हुने भयो त भन्दाखेरि तपाईभित्र आसुरी प्रवृत्तिको उत्पत्ति हुने भयो र त्यो गुण चाहिँ सन्तानमा पनि जाने भयो। त्यसैले सन्तानहरू बिस्तारै नास्तिकतातर्फ जान लाग्ने भए र सन्तानहरू छोरा छोरी नाति नातिना पनातिसम्म पुग्दाखेरि पुरै रूपले धर्म शून्य हुन थाल्छन्, धर्म शून्य हुँदै जान्छ त्यसको सन्तान। अनि लौ न नि मेरो त शाखा सन्तानै सबै धर्मबाट विहीन हुन थाल्यो भन्ने जुन प्रसङ्ग हो त्यो हजुरबाको पालादेखि हजुरबाले नै भन्न थालिहाल्नुहुन्छ, नाति नातिनाको पालादेखि सुरु भइहाल्छ। त्यसै कारणले हामीले दशमीले छोएको एकादशी लिनु हुँदैन, हैन? त्यो कारणले दशमी शेष संयुक्त न कुर्वीत कदाचन। कूर्म पुराणले पनि भन्नुभयो, कूर्म पुराण भन्नुहुन्छ दशमीले युक्त भएको हे गृहस्थजन हो, हे मानवजन हो, कहिले पनि नलिनु। साधुहरूले झनै नलिनु, आसुरी प्रवृत्ति जाग्छ, काम क्रोध मदमोह आदि जाग्न सक्छ, आसुरी भाव उत्पत्ति हुन सक्छ र साधुको जुन एउटा दिव्य स्थानबाट च्युत हुन सक्छौ। त्यसैले साधुहरूले पनि नलिनु। गृहस्थीहरूले सन्तान मूढ हुँदै जान्छन्, त्यसैले नलिनु भनेर बताइयो। त्यसै गरी तस्मात् कृष्ण तव मध्ये दानवेन्द्रो महाबल भस्मतां याति हे माक्षस तव दृष्टिस्त्यलोकितः। यहाँ भन्नुहुन्छ, हे प्रभु, तपाईको दृष्टि पड्ने बित्तिकै सम्पूर्ण पापहरू भस्म भएर जान्छन्। हिरण्यकश्यपु जस्ता महापापीहरू पनि तपाईको दृष्टिबाट पवित्र भएर गए। त्यसैले प्रभु हजुरको कृपा अनन्य भक्तहरूमा जागिरहोस्। प्रभु, मैले जान्न सकिनँ कि मानवहरूलाई यो सम्पूर्ण ज्ञान हुँदै ठुल्ठुला पण्डितहरू पनि यो कार्य नगरिरहेको देख्न पाइन्छ, किन त्यस्तो भयो त? दशमीले छोएको एकादशीको लिनुपर्ने कारण आचार्य पद्धति बाहेक है, म बार बार भन्दैछु है, र यसमा अत्युक्ति नहोस्, परम्परा अनुसार जान पाइन्छ भने त्यस्ता ज्ञानीजनहरू पनि यसबाट वञ्चित किन हुँदैछन् त भन्दा शुक्रेण मोहिता विप्रा दैत्यानां कारणेन तु पुष्ट्यार्थं दशमी विद्धं कुर्वन्ति हरिवासरम। जब देवताहरूको चाहिँ बल नाश हुँदै गयो, दैत्यहरूको चाहिँ बल, देवताहरूको चाहिँ बल वृद्धि हुँदै गयो अमृत खाएपछि, अनि दैत्यहरूको चाहिँ बल नाश हुँदै गयो, दैत्यहरू कमजोर हुँदै गए। अनि शुक्राचार्यले एउटा माया फिजाउनु भयो, जुन मायाद्वारा दैत्यहरू अत्यन्तै बलवान हुन्। दैत्य शक्ति, आसुरी शक्ति पुरा संसारबाट असुरहरूलाई प्राप्ति भइरहोस् भन्ने हेतुले उहाँले एउटा माया फैलाउनु भयो र त्यही मायाद्वारा मोहित भएका जनहरू विद्वानै भए तापनि यो कुरालाई स्वीकार गर्न सक्दैनन् भनेर पनि बताउनुभयो। त्यसै कारण मार्कण्डेय गच्छ भद्रं ते भूर्लोके हि ममाज्ञया दशमी वेद विषये मायां शुक्रस्य नाशय। अनि भगवानले मार्कण्डेय महामुनिलाई यो धरतीमा पठाउनुभयो कि हे महामुनि, हे मार्कण्डेय, धरतीमा जाऊ र धरतीमा गएर यो जुन शुक्राचार्यले फैलाएको मायालाई तिमी निराकरण गरिदेऊ, त्यसलाई समाप्त गरिदेऊ र पूर्णच जति पनि भक्तहरू छन्, जति पनि मानवहरू छन्, तिनीहरूले वेद एकादशीलाई त्यागेर शुद्ध द्वादशीको उपासना गर्न सकुन् र भगवत धामलाई प्राप्ति गर्न सकुन् र उनीहरूको मन मस्तिष्कहरू आसुरी प्रवृत्तिबाट पुनश्च दैविक प्रवृत्तिको हुँदै जाओस् भनेर बताउनुभयो भन्ने कथा यहाँ आउँछ। त्यसै विष्णु सौर धर्मोत्तरमा पनि यो लेखिएको छ, दशमी शेष संयुक्तां यकरोति सुमन्दधि एकादशी फलं तस्य न स्यात् द्वादश वार्षिकम्। जसले दशमीले छोएको एकादशी व्रत लिन्छ भने 12 वर्ष एकादशीको अनुष्ठान बसे तापनि उसलाई केही पनि फल प्राप्ति हुन सक्दैन। त्यसैले दशमीले छोएको एकादशी कहिल्यै नलिनु है भनेर कहाँ बताइयो त भन्दा सौर धर्मोत्तर भन्ने ग्रन्थमा पनि यस्तो खालको कुरा लेखिएको छ। त्यसैले हामीले वेद एकादशी व्रत लिनु हुँदैन। त्यसैले अनेक प्रमाणहरू छन् वेद एकादशी लिन नहुने। त्यसैले हामीले जस्तो हामी एकादशीका उपासक हौँ भने कस्तो खालको एकादशी लिने, जस्तो हामी अक्सर के गर्छौँ भन्दाखेरि सप्तमीको व्रत लिन्छौँ नि। सप्तमीको व्रत लिने व्यक्तिहरूले सोध्नुहुन्छ गुरुजनहरूलाई, सप्तमीको व्रत कस्तो व्रत चाहिँ परिपूर्ण फल दिनेवाला हुन्छ, गुरुदेव यसो भनिदिनु पर्यो, कहिलेदेखि लिउँ, कहिलेदेखि राम्रो छ त हामी भनिदिन्छौँ रवि सप्तमी अत्यन्तै राम्रो हो, गुरुहरूले भन्नुहुन्छ। अनि त्यो सप्तमीलाई नर्मल तरिकाले हामीले त्यही अनुसारले गर्ने गर्छौँ। त्यस्तै चौथीको व्रत कहिले लिने भन्दा मङ्गल चौथीको दिन अत्यन्तै राम्रो हुन्छ। अब चौथीको चाहिँ गणेशजीको उपासनाको लागि त्यस्ता कुराहरू गुरुहरूले बताउनुहुन्छ, सहज रूपले त्यो उपासना गर्ने गर्छौँ। तर एकादशीको विषयमा हामी कोही कसैलाई सोध्दैनौँ।
एकादशीको विषयमा पात्रो हेरो, एकादशी लेखेको छ अनि गर्न थालिहाल्यो व्रत, लु आज त एकादशी रहेछ अरे। अरे एकादशीको व्रत अनुष्ठान तपाईँ गर्दै हुनुहुन्छ भने त्यो कस्तो खालको एकादशी छ, त्यो व्रत पूर्ण छ कि छैन, खण्डित छ अथवा वेद्य छ, अवेद्य छ अथवा के छ, त्रिस्पृशा होइन द्विस्पृशा कस्तो खालको छ, अनि त्यो व्रत लिँदा पूर्ण फल छ कि छैन। जानकार व्यक्तिहरूलाई यो सोध्न हामीले मुनासिब सम्झिँदैनौँ। जानकार व्यक्तिहरूलाई सोधिराख्नु हाम्रो मनमा त्यस्तो लाग्दैन। अरे हाम्रो समाजमा त भगवान्ले के बताउनु गरिदिनु भयो, विधान बनाइदिनु भयो भने गुरुकुल बनाइदिनु भयो होइन, नजान्ने शिष्यहरूलाई सोध्ने ठाउँ बनाइदिनु भयो। समाजमा पनि एउटा गुरु पुरोहितको एउटा स्थान दिनुभयो र हामी सम्पूर्ण गुरु पुरोहितसँग जोडिएका छौँ। र त्यही अनुसार हरेक व्रत गर्दा, तीर्थ गर्दा साहित्यका कुराहरू भए, अनि व्रत गर्दा तिथिका कुराहरू भए, अनि राम्रा छन् छैनन् यावत कुराहरूका जति पनि प्रश्नहरू छन् ती त गुरुहरूलाई सोध्नु पर्छ भनेर हाम्रा नियम त बताइएका छन्। तर हामी त्यसबाट भिन्न छौँ, हामी त्यसलाई सम्झिँदैनौँ गर्नुपर्छ भन्ने कुरा। त्यसैले याद गर्नुहोस्, धेरैजना त्यस्तो गुरुहरू पनि हुनुहुन्छ यो कुराहरूलाई मानिराख्नु भएको हुन्न, किनभने उहाँहरू शुक्र मायाद्वारा मोहित हुनुहुन्छ भन्ने कुरा त हामीले शास्त्रमै पढ्यौँ। यी हामीले बनावटी कुरा त गरेका होइनौँ, हामीले कुनै धर्म के अरे सम्प्रदायका कुरा त गरेका होइनौँ। त्यसैले जे शास्त्रमा छ, शास्त्रमा भएका जो अत्यन्तै गौडी कुराहरू छन् तिनी उजागर गर्न खोज्या मात्रै हो। त्यसैले याद गर्नुहोस् कि शास्त्रमा बताएका कुराहरू, जति पनि पुराणहरूमा बताएका कुराहरू तिनी हामीले भन्छौँ। र दशम्यानुगता यत्र तिथिरेकादशी भवेत् तत्रापत्य विनाश स्यात् परेत्य नरकं व्रजेत्। यो नारद पुराणमा बताइयो। नारद पुराणमा के बताइयो भन्दा दशम्यानुगतः यत्र, जसले दशमीले युक्त भएको, दशमीले छोएको एकादशीलाई अत्यन्तै व्रत भनेर लिन्छ भने तत्र पत्य विनाशः, त्यसको पत्य विनाश, सम्पत्ति विनाशदेखि लिएर नरकम व्रजेत, नरकको पनि जाने त्यस्तो निश्चित बताइयो भने सावधान गर्नुभयो शास्त्रमा। होइन, व्रतै गर्दा उपासनै गर्दा कहाँ त्यस्तो हुन्छ होला र जस्तो त लाग्छ नि हामीलाई, होइन र? तर एउटा कुरा याद गर्नुहोस्, जस्तै हामीले सन्तोषी माताको व्रत लियौँ, सन्तोषी माताको व्रत लियौँ, अनि त्यो व्रतमा अन्जानमा पनि यदि हामीले अमिलो खाइदियो भने त्यो व्रत खण्डित हुन्छ कि हुँदैन? व्रतले उल्टो फल दिन्छ कि दिँदैन? कतिको उल्टो फल दिएको हामीलाई पनि थाहा छ, होइन? भनेदेखि त्यस्तै हो कि जस्तै व्रत हामीले जुन लिँदैछौँ भने अत्यन्तै निष्ठापूर्वक र शास्त्रीय वचनअनुसार र शास्त्रीय मर्यादा अनुसार नै लिनुपर्ने हुन्छ, अनि मात्रै त्यसले पूर्ण फल दिन्छ। भन्नुहुन्छ गङ्गोदकस्य पूर्णस्य यथा त्याज्यं घटं भवेत् सुराबिन्दुसमायुक्तं तत्सर्व्यं मध्यतां व्रजेत् हालाहलं विषं राध्यं कपिवेत मूढधीनरः। ब्रह्मवैवर्त पुराणमा बडा कठोर शब्द प्रयोग गर्नुभयो, हेर्नुहोस् है। अब हामी भन्दैनौँ नि, सबै पुराणमै भनेका कुरा हो। ब्रह्मवैवर्त पुराणमा के बताउनु भयो भने गङ्गोदकस्य पूर्णस्य यथा त्याज्य घटं भवेत्। जस्तै गङ्गाजलले पूर्ण छ, हैन, गङ्गाजलले पूर्ण छ, गङ्गाजलले पूर्ण त घट छ, तर त्यसमा विष मिसिएको छ, एक थोपा विष मिसियो भने एक थोपा विष त मिसिएको छ नि, आखिरी गङ्गाजल त गङ्गाजलै हो भनेर घटघट पिउन सकिन्छ त? सकिएन नि। त्यो एक थोपा विषले जुन नगर्ने काम त गरिहाल्छ। त्यसै कारणले विष मिसिएको छ भने गङ्गाजलै भए पनि त छोड्नु त पर्यो। त्यस्तै दशमीले छोएको एकादशी छ भने एक थोपा विषले छोएको गङ्गाजल समान हो, छोडिहाल है भनेर बताउनु भयो। त्यसैले हालाहल समम विषम राद्धम कपिवे मूढमधीनरः। त्यसैले त्यस्ता मूढ व्यक्तिहरू को होला जो विष मिसिएको जललाई पवित्र मान्दै पिउँछन् भनेर बताउनुभयो। दशमी शेष संयुक्ता क उपोष्यति सतव्रती। त्यसैले जो सतव्रती छ, एकादशीमा निष्ठावान व्यक्ति छ, त्यो को त्यस्तो व्यक्ति होला जो दशमीले छोएको व्रत लिएला भनेर बताउनु भयो। स्कन्द पुराणमा पनि एउटा कुरा छ, के भन्नुहुन्छ भन्दा द्वापरान्ते तु गान्धारी कुरु वंश विवर्धिनी करिष्यति च सेनानी मूढभावा शिखिध्वज। हे शिखिध्वज, गान्धारीले पहिले दशमीले छोएको एकादशी लिन्थिन् अरे। अनि उनका के भयो त भन्दा कुरु वंश विवर्धिनी, कुरु वंशको वर्धन गर्नेवाली त थिइन्, सौ सौ पुत्र पनि भए, तर आफूभन्दा पहिले नै सन्तान जानु पर्यो, व्रतको गलत उपासना भयो, छोरा बिग्रिए, मूढ भए, भगवानप्रतिको भक्ति उनीहरूमा रहेन, भगवानलाई दुश्मन देख्न थाले, बिस्तारै बिस्तारै खराब आचरणमा लागे र खराब क्रिया गर्न लागे। मातापितालाई के गर्दा सुख हुन्छ, शान्ति हुन्छ, त्यसप्रति उनीहरूले चिन्तन गर्न सकेनन्, सोच्न सकेनन्, जसको फलस्वरूप नाश भएर गए। त्यसैले व्रत लिँदा पनि हेरेर विचार गरेर लिनुपर्छ सज्जन। त्यसै कारण अनेक पुराणहरूमा बताइयो कि यस्तो प्रकारले हामीले व्रत बस्नु पर्दछ। त्यसैले मैले भने हजुरहरूले यो कुरालाई बुझ्नु पर्यो कि एकादशी दुई तिनवटा हुँदैनन्, जहिले पनि एकादशी एउटै हुन्छन्, एकै दिन हुन्छन्। हो, त्यति घडीले अलिकति एक दुई घडी उता गएको होला, एक दुई घडी यता आएको होला, अलग कुरा हो, तर एकादशी एउटै हुन्छन्। त्यसैले अब ती एउटै भएकी एकादशीलाई लिने योग्य छन् कि छैनन् त, ती व्रतलाई उपासना गर्ने योग्य छन् कि छैनन्? अब अर्को कुरा मैले हजुरहरूलाई अर्को कुरा पनि निवेदन गरेँ। जुन व्रत हामीले अब टन्न खाएर लिन्छौँ अनेक प्रकारका कुराहरू भने ती व्रतले त्यति अब घाटा फाइदा केही नगर्लान्, तर जुन व्रत विधि अनुसार जल पनि त्यागेर निर्जला रूपले अत्यन्तै कठोर निष्ठापूर्वक लिन्छौँ अनि रातभरि पनि जागरण बस्छौँ अनि भोलिपल्ट फेरि पनि भगवान मधुसूदनको पूजा गरेर ब्राह्मण ब्राह्मणीलाई भोजन गराएर अनि त्यस पछाडि दान पुण्य आदि कर्म गरेर अनि पारायण गर्छौँ भने त्यसका नियम ती अत्यन्तै निष्ठापूर्वकका नियमहरू हुन्। र जुन अहिले हामीले त्यत्तिकै अब टन्न खाएको छ खाएको छ, एकादशीको दिन 11 पल्ट 12 पल्ट खाएको छ भने त्यस्ता व्रतले जुन फल हुन्, सुफल कुफल जति पनि दिनेवाला शक्ति छ त्यसको पूर्णता नप्राप्ति होला। तर पनि व्रत लिँदाखेरि हामीले विचार गरेर लिनुपर्छ र कुन एकादशी त्याग गर्ने योग्य छिन्, कुन एकादशीलाई अथवा कुन द्वादशी लिने योग्य छिन्, ती कुराहरूले हामीले बुझ्नुपर्छ। जम्मा 12वटा द्वादशीको संयोग पर्यो भने है, 12वटा द्वादशीको कुनै पनि एकादशीमा संयोग पर्यो भने हो त्यो एकादशीभन्दा पावरफुल हुन्छ त्यो द्वादशी। कुरो बुझ्नुभयो? अझै प्रष्ट बुझ्नुहोस्। 12वटा एउटा महान द्वादशी छन् जो भगवान श्रीकृष्णले पनि तिनीहरूको खुब मुक्त कण्ठ प्रशंसा गर्नुभएको छ भने ती 12वटा द्वादशीको योग जब एकादशीसँग पर्छ भने एकादशी भन्दा शक्तिशाली हुन्छ त्यो द्वादशी। त्यही भएको कारणले एकादशीलाई त्याग गरिन्छ। त्यो एकादशी फेरि कस्तो हुन्छन् त भन्दाखेरि त्यो 12वटा द्वादशीको योगमा पर्नेवाली एकादशी, ती एकादशी शक्तिहीन हुन्छन् र त्यसले गलत फल दिने खालकी भइसकेकी हुन्छन्, किनकि दशमीले छोइसकेको हुन्छ। त्यही कारणले गर्दा द्वादशीको उपासना गर्नु एकादशी भन्दा ठुलो फल द्वादशीले दिने हुन्छ। एक त एकादशी त्यो द्वादशीले यानि कि दशमीले छोइसकेपछि त्यो विद्या भएर कुफल दिनेवाला भइसकेकी हुन्छन्, त्यसै पनि त्याग्न योग्य छिन्। फेरि द्वादशी यति पावरफुल हुन्छन्, यति राम्री, यति शक्तिशाली र यति पुण्य दिनेवाली हुन्छन् कि लिँदाखेरि हामीलाई अनन्त फल प्राप्ति हुन्छ। त्यही भएर के त भन्दा एकादशीलाई त्यागेर द्वादशीको व्रत लिनु।
कति राम्रो हेर्नुहोस्। त्यसैले द्वादशीको नै व्रत लिनु, त्यसरी 12वटा द्वादशी परेको खण्डमा आदरणीय सज्जन, अहिलेको समयलाई मैले बिदा लिन चाहेँ र हजुरहरूको इच्छा भयो, हजुरहरूले सोध्नुभयो भने म त्यो 12वटा द्वादशी कुन कुन योगमा पर्छ, कस्तो कस्तो बेला पर्छ भन्ने कुरा र त्यो 12वटा द्वादशीको नाम के हो त्यो कुरा पनि म हजुरहरूसँग उद्धृत पक्कै पनि गर्नेछु। हजुरहरूको इच्छा पुनः म्यासेज गर्नुहोला, फोन कल गर्नुहोला। र अर्को कुरा, हजुरहरूको धेरै इच्छा छ शालग्राम महिलाहरूले पुज्न हुन्छ कि हुँदैन, यो अत्यन्तै गौण प्रश्न छ। यसको पनि म निराकरण अवश्य गर्नेछु। हजुरहरूका प्रश्नको उत्तर म अवश्य दिनेछु। मैले जानेका कुरा र शास्त्रमा भएका कुराहरूलाई हजुरहरूसम्म म अवश्य पनि पस्किनेछु। हामीसँग जोडिराख्नुहोला। त्यसै गरी कसै आमा बुवाको वार्षिक बारेको बेला पूजा गर्ने कि नगर्ने भन्ने ठुलो प्रश्न छ। धेरैजनाले यो प्रश्न गर्नुभएको छ। यस विषयमा पनि म हजुरहरूलाई केही शास्त्रका कुराहरू पस्किने नै छु। हामीसँग जोडिराख्नुहोला र यो सन्देशलाई धेरैभन्दा धेरैजनासँग पुर्याइदिनु होला र अधिकभन्दा अधिक हजुरहरू जोडिनुभयो र यी कुराहरू हजुरहरूले सुनिदिनु भने हाम्रो पनि मनोबल बढ्नेछ र अझै हामी शास्त्रका कुराहरू खोजेर हजुरहरूलाई पस्किने प्रयत्न गर्नेछौँ। र कोही पनि दुविधामा नपर्नुहोला र जसरी हजुरहरूले आफ्नो सत्य सनातन परम्परा अनुसार कर्म गर्दै आउनुभएको छ त्यही अनुसार गर्नुहोला। र कसैले भोलि कसैले पर्सि लिनुको कारण यिनै कारणहरू जोडिएका छन्। र अर्को हाम्रो परम्परा पनि जोडिएको छ, आचार्य परम्परा पनि जोडिएको छ र आचार्य परम्परा अनुसार जानुभएका उहाँ महानुभावहरू महान हुनुहुन्छ। उहाँहरू जस्तो आचार्य परम्परा अनुसार गर्दै हुनुहुन्छ, तपाईँहरू गरिराख्नुहोस् र त्यही प्रमाण हो, त्यही सम्पूर्ण कुरा हो। गुरु वाक्य, गुरु एव जनार्दन, गुरु नै जनार्दन हुनुहुन्छ, भगवान हुनुहुन्छ, भगवानको वाक्य हो। त्यसै कारण र जति पनि हामी भगवत परम्परामा जोडिएका छौँ, भक्त परम्परामा जोडिएका छौँ र एकादशीका उपासकहरू छौँ, उहाँहरूको लागि केही प्रसादी यो अवश्य पनि हुनेछ र हजुरहरूले यी कुराहरूको मनन गर्नुहोस्। अझै यदि अस्पष्टता भयो भने म फेरि पनि अझै धेरैभन्दा धेरै प्रमाण र श्लोकहरूको साथ हजुरहरूको बिचमा पुनः उपस्थित हुनेछु। अस्तु, अहिलेलाई भने राधे राधे। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति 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 सुशान्तिर्भवतु। सबैको जय जय होस्, सबैको मङ्गल होस्। जय जय श्री राधे।